नमस्कार, आज हामी नवलपरासीको बर्दघाटमा मिस एसई भन्ने कम्पिटिसनमा छौँ। आजको विनर उहाँ मन्दिरा ठकुरीजी हुनुहुन्छ र उहाँलाई मैले आज केही प्रश्नहरू सोध्न गइरहेको छु। हामी the friendship क्रुबाट हजुरलाई आजको यो प्रोग्राम जितेर कस्तो फिलिङ भइरह?
फर्स्ट अफ अल त मैले सोचेको पनि थिएन कि म विनर हुन्छु भनेर। जब म विनर भएँ मलाई एकदमै खुसी लागेको छ। म एकदमै कसरी खुसी व्यक्त गरौँ मलाई आफैले थाहा छैन।
अनि अर्को प्रश्न रहेको छ, हजुरलाई यहाँसम्म पुर्याउनमा हजुरलाई मेन सपोर्ट कसले गरेको?
फर्स्ट कुरा त यदि सायद ममता दिदी नभएको भए म यहाँ मिस एसटी नवलपरासीमा आउँथेन होला। यदि उहाँ आउनुभयो अनि मलाई तिमी पार्टिसिपेट भयो, तिमी विनर पनि हुन सक्छौ भन्नुभयो। एन्ड then त्यसपछि मेरो मम्मीको सपोर्ट, यदि मम्मी पनि नआउनु भएको भए त म त यहाँ आउँदैन आउँथेन, विनर पनि हुन्थेन होला। एन्ड मेरो फ्यामिली मेन सपोर्ट त ममता दिदी and my mom and dad.
अब यसपछि अगाडि गर्ने प्लान के छ? यो कम्पिटिसन जितेर अब कुन लेभलसम्म जान चाहनुहुन्छ हजुर?
अहिले त मैले खासै केही सिकेको जस्तो लागेको छैन होइन, बट कमिङ फ्युचरमा अब इभेन्टहरू हुन्छ, मैले अगाडि बढ्छु होइन। अब पहिले त म स्टडी कम्प्लिट गर्छु 12सम्म, तर इभेन्टहरू प्रोग्रामहरू आइरह्यो भने म जहाँ पनि जान्छु।
अझैसम्म हजुरले कुनै म्युजिक भिडियोहरू या कभर सङ या केही यस्तो प्रोग्रामहरूमा केही गर्नुभएको छ?
वास्तविक भन्नुपर्दा I'm a dancer
ओ या, खुसी लाग्यो।
and then मैले गरेको छु कभर भिडियोहरू धेरै गरेको छु र अहिले चाहिँ अफिसियल म्युजिक भिडियोको लागि पनि मलाई बुटवलमा आएको छ। हेरौँ समय मिले हुन्छ गर्छु।
कुन कुन भिडियो गर्नुभएको प्लिज हाम्रो जनताहरूलाई सुनाइदिन चाहनुहुन्छ कि?
तिजको गीतमा पनि धेरै गरेको छु एन्ड तिहारको सङमा स्पेसली बहिनी बनेर चाहिँ रोल गरेको छु एन्ड कभर भिडियोमा चाहिँ नाइ मलाई थाहा छैन एन्ड then Thamel बजारमा।
खुसी लाग्यो। अनि यहाँसम्म पुगेर यो फाइनल जित्नुभयो, हजुरलाई कतिको गाह्रो भएको थियो, कतिको अप्ठ्यारो परिस्थितिहरू हजुरले कटाउनु पर्यो, यो प्लिज भनिदिन सक्नुहुन्छ?
हामी स्कुल जान्छौँ होइन, हामी स्कुल जाँदा पनि हामीलाई धेरै मिहिनेत गर्नुपर्छ। यदि मिहिनेत गरेन भने त हामीहरू अवश्य पासै भएन। त्यसैले म यहाँ आउँदा मैले यति धेरै स्ट्रगल गरेँ, मैले यति गाह्रो खान्थेँ, मलाई हिँड्न पनि आउँथेन फर्स्ट कुरा। अनि मेरो कोरियोग्राफरले भन्नुहुन्थ्यो होइन, म जब हाम्रो ट्रेनिङ सेन्टरमा बोल्नु पर्थ्यो क्या, बोल्नु पर्दा चाहिँ म बोल्थेन, अगाडि बोल्दै बोल्दै चुपचाप भएर बस्थेँ। अनि म्यामले भन्नुहुन्थ्यो तिमीहरूको त छैन, क्राउन त जित्दैनौ भनेर भन्नुहुन्थ्यो। And then I have to prove के, म्यामलाई प्रुभ गर्नु थियो कि म विनर भएर देखाउँछु भनेर। And finally I am the winner.
अनि यो जित्नुभयो आजको यो मिस एसई, अनि हाम्रो जनताहरूलाई हजुरले केही भन्न चाहनुहुन्छ? हजुर जस्तै दुःख पाएर यसमा हजुरले त्यति इन्ट्रेस्ट धेरै गर्नुभयो है, तर यसको बारेमा अनुभव नभए पनि हजुरले अरू त्यो ममता दिदीबाट सिक्नुभयो, मम्मीले हेल्प धेरै गर्नुभयो। अनि हजुर जस्तै धेरै मान्छेहरू हुन्छ जसको घरबाट सपोर्ट हुँदैन, बाहिरी फ्यामिली ब्याकग्राउन्डहरू धेरै कमजोर हुन्छ, उहाँहरूको लागि उहाँहरू कसरी अगाडि बढ्न सक्नुहुन्छ केही भनिदिनुहोस्।
हामी जब यहाँ अडिसन दिन आएको थियौँ मिस एससी नवलपरासीमा, हामी 16जना सिलेक्टेड भएको थियौँ र 16 मध्येमा कति पार्टिसिपेटहरू त आउँदै आएन, इभन सिलेक्ट भएर पनि आएन होइन। कसैलाई एउटा एउटा बाहनाले के, अनि उसको फ्यामिलीले कसै छिमेकीहरूले यो सेक्टर नराम्रो हो, यस्तो गऱ्यो भने बिग्रिन्छ भने हो, त्यस्तो सोचाइलाई म हटाउन चाहन्छु। किनभने म विनर भएँ, म बिग्रिन त विनर भएन, म यो ब्युटी पेजेन्टमा गएँ, म के बिग्रिन हो त? अवश्य होइन। म केही सिक्न केही जान्न म यो ब्युटी पेजेन्टमा आएको। र अबको कमिङलाई के भन्न चाहन्छु भने यो नराम्रो होइन, एकचोटि तपाईँहरू ब्युटी पेजेन्टमा पार्टिसिपेट हुनु, तपाईँले मोडल त भन्न सक्दिनँ, तर पनि तपाईँहरू केही सिक्नुहुन्छ जसरी मैले सिकेको छु।
हजुर, ल मन्दिराजीलाई आफ्नो अमूल्य टाइम दिएर हामीसँग कुराकानी गर्नुभयो, आफ्नो सल्लाह सुझावहरू हजुरहरूको सामु व्यक्त गर्नुभयो। उहाँलाई हजुरको अमूल्य टाइम हामीलाई the friendship crew र च्याङ एमजिआरलाई दिएकोमा हजुरलाई धेरै धेरै हाम्रो ग्रुप र हाम्रो च्यानलबाट धन्यवाद दिन चाहन्छु। र हजुरहरूलाई पनि एउटा सुझाव दिन चाहन्छु, उहाँले जस्तो धेरै मिहिनेत गरेर अगाडि बढ्नुभयो, हजुरले पनि गर्नु प्लिज। हजुर पनि अगाडि धेरै बढ्न सक्नुहुन्छ। लाइफ भनेको छोटो होइन, धेरै छ। त्यसैले हजुरले आफ्नो ब्याकग्राउन्डबाट कोहीले सपोर्ट गरेन भनेर निराश नहुनु। उहाँ जस्तै हजुर एक दिन अवश्य पनि राष्ट्रिय लेभलमा पुग्न सक्नुहुन्छ। हस्त धन्यवाद। Thank you.